सुभाष थापाज्यूलाई समय दिनुहोस्। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
हेलो, हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टमा जय मसीह। अनि हाम्रो यो दशौं वार्षिक उत्सवको शुभकामना पनि छ सबैजनालाई। हाम्रो मण्डलीको 10th एनिभर्सरीमा हामी प्रवेश गरेका छौँ। परमेश्वरको अगुवाईले गर्दा, उहाँको अनुग्रहले गर्दाखेरि हामी यो यात्राको यो घडीसम्म हामी आइपुग्यौँ। परमेश्वरलाई सर्वप्रथम धन्यवाद भएको होस्। अनि मण्डलीको महत्त्व चाहिँ हामी सबैलाई थाहा छ है। मलाई चाहिँ व्यक्तिगत रूपमा मण्डलीको महत्त्व धेरै नै महत्त्व छ जस्तो लाग्छ, किनभने सायद मण्डलीमा यसरी हरेक हप्ता सेवाकाई गर्न नपाएको भए अथवा चाहिँ मण्डलीको सेवाकाईमा उपस्थित हुन नपाएको भए जीवन चाहिँ अर्कै डाइरेक्सनतिर जान्थ्यो जस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभने मण्डलीले चाहिँ हामीलाई एउटा अधीनमा बस्नलाई एउटा मार्गदर्शन गर्दछ। अनि मण्डलीले हामीलाई परमेश्वरको वचनबाट उत्साहहरू दिन्छ है, आत्मिक वृद्धिमा धेरै सहायता गर्छ। हामी जति नै विश्वासी भए पनि, जति नै सालदेखि परमेश्वरलाई चिने पनि हामी मण्डली उपस्थित हुन हामीले छोड्यौँ भने त्यसले चाहिँ हाम्रो आत्मिक वृद्धिलाई चाहिँ धेरै नै असर गर्छ। यो कुरा हामीले अनुभव पनि गरेका होला विगत समयहरूमा, अथवा हामीले देख्न पनि सक्छौँ। तर निरन्तर रूपमा मण्डलीमा आएर अनि सहभागी भएर उहाँको स्तुति आराधना प्रशंसामा अनि उहाँलाई पुज्ने अवसर पाउँदाखेरि चाहिँ हामीले हाम्रो आत्मिक वृद्धिमा चाहिँ धेरै नै सहयोग पुग्छ अनि हाम्रो जीवनमा धेरै आशिष हुन्छ। अनि हामीले जीवनको प्रत्येक घडीमा अनि अप्ठ्यारोमा कुराहरू सामना गर्नु पर्यो भने हामीलाई परमेश्वरको अनि सहायता, उहाँको आशिषले हामीलाई सहायता गर्दछ है। त्यसै कारणले गर्दा यो 10 वर्ष प्रवेश गर्दै गर्दाखेरि चाहिँ मैले मण्डलीबाट पाएको आशिष अलिकति तपाईँहरूलाई भन्न चाहेको हुँ। हामीलाई थाहा छ, हामीले 2024 अनि 25मा हाम्रो मण्डलीको शीर्षक अथवा थिम हामीले राखेका थियौँ। अनि 24मा हामीले समर्पणको जीवन भनेर हामीले राख्यौँ। त्यसै गरी हामीले 25मा आउँदै गर्दा यीशु सँगसँगै हिँड्ने भन्ने विषयमा हामी गएका थियौँ। अब हामीले हाम्रो समर्पणको जीवन हामीले जिइसकेका छौँ, जिउँदैछौँ। यो भनेको अब कहिले अनि एउटा फेज सकेर अनि टुङ्ग्याउने विषय होइन। हाम्रो जीवनको अन्तिम घडीसम्म हामी निरन्तर नै लागिराख्ने कुरा हो। हामी बाँचुन्जेल हामीलाई परमेश्वरले त्यही कुरा सिकाउनु भएछ। साथसाथै यीशुसँग हिँड्ने कुरा पनि हामीले एउटा पर्टिकुलर वर्षको लागि हामीले राखे पनि त्यो निरन्तर रूपमा गइ नै राख्छ। अनि अब जब हामीले यीशु सँगसँगै हामीले हेऱ्यौँ, अनि आज चाहिँ हामी यो सालको चाहिँ हामी उहाँको राजदूत भएर जिउने जीवनको विषयमा हामी हेर्नेछौँ है, ख्रीष्टको राजदूत। अब हामीले चाहिँ यो संसारमा हुँदाखेरि उहाँको प्रतिनिधित्व कसरी गर्न सक्छौँ त है, उहाँलाई प्रतिनिधित्व गर्ने विषयमा हामी हेर्नेछौँ, किनभने त्यो धेरै इम्पोर्टेन्ट छ। उहाँले हामीलाई चाहिँ नियुक्ति गर्नुभएको छ अनि उहाँले हामीलाई राजदूत नियुक्ति गरिसक्नु भएको कारणले गर्दाखेरि हामीले उहाँसँग यो 2025 सालमा हामीले हिँड्दै गर्दाखेरि हामीले उहाँलाई बुझिसकेका छौँ। उहाँसँग हाम्रो सम्बन्ध घनिष्ठ भइसकेको छ। हामीले समर्पणको जीवन जिएर उहाँसँग हिँड्ने क्रममा चाहिँ प्रभु येशू ख्रीष्ट र हाम्रो बिचमा राम्रो सम्बन्ध भइसकेको छ। हामीले एकअर्काको उद्देश्य हामीले बुझेका छौँ। उहाँले हाम्रो लागि निर्धारण गर्नुभएको उद्देश्य संसारमा के हो त्यो हामीले बुझिसकेका छौँ अनि त्यो जिम्मेवारी पनि हामीले पाएका छौँ। अनि आज चाहिँ उहाँले हामीलाई नियुक्त गर्नुभएको कारण संसारमा हुँदाखेरि हामीले उहाँको बिहाफमा होइन, उहाँको सट्टा उहाँलाई प्रतिनिधित्व गरेर चाहिँ हामीले के गर्नुपर्छ भन्ने विषयमा हामी हेर्नेछौँ। र हामी यो सालभरि चाहिँ सकभर हाम्रो जीवनबाट चाहिँ उहाँको राजदूत, उहाँलाई प्रतिनिधित्व गर्ने काम हामी अरू माझमा हामी गर्नेछौँ है। आउनुहोस्, हामी वचनतर्फ हामी प्रवेश गर्नेछौँ। ख्रीष्टको राजदूत भन्ने विषयमा हामी हेरौँ। दोस्रो कोरिन्थी 5:20 हामी हेर्नेछौँ।
यस्तो लेखिएको छ, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौं र परमेश्वरले हामीद्वारा अनुरोध गरिनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ भनेर भन्दछ है। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद छ स्वर्ग अनि पृथ्वीको मालिक, सिंहासनमा विराजमान हुने परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
दाइ, पावर पोइन्टमा के छ नै थाहा छैन, के गर्नु?
तपाईँले फेरि पनि हामीलाई यो सुन्दर समय दिनुभएको छ।
उसमा फोटोमा पठाएको छु मैले
यो 10 वर्षमा हामी प्रवेश गर्दै गर्दाखेरि ओ परमेश्वर पिता, हाम्रो प्रत्येक घडी अनि प्रत्येक क्षण तपाईँ हाम्रो साथमा रहनुभयो।
तपाईँहरू सबैलाई। तपाईँलाई मैले फोटोमा, हजुर, वाट्सएपमा हालिदिन्छु ल।
हामी कमजोर हुँदाखेरि ओ परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुभयो, तपाईँले हामीलाई उठाउनुभयो। अनि परमेश्वर पिता, हामी आत्मिक रूपमा फेरि ओ परमेश्वर पिता तपाईँले हामीलाई बढ्नको लागि तपाईँले सहायता गर्नुभएको छ।
तल नजानु है, रिफ्रेस।
यो मण्डलीद्वारा तपाईँ परमेश्वरले हाम्रो हृदयमा काम गर्नुभएको छ प्रभु। आज हामी परमेश्वर पिता तपाईँको इच्छा अनुसारको जीवन जिउनलाई अनि तपाईँको त्यो राज्यलाई चाहिँ यो संसारमा प्रतिनिधित्व गर्नलाई ओ परमेश्वर पिता हामीले असल तरिकाले निभाउन सक्नको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्।
बादमा पठाइदिनु होला मलाई। उता गएर जिमेल, मेरो जिमेलमा गएर वाट्सएपमा पठाइदिनु।
तपाईँ महान हुनुहुन्छ अनि तपाईँको प्रेम अपार छ प्रभु। सबै थोक तपाईँको हातमा राख्दै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी सबैलाई थाहा छ है, एम्बेसी एम्बेसडर भनेको हामी राजधानीमै छौँ, हामीलाई सबैलाई थाहा छ। अनि क्यानबरा पनि एउटा राजधानी भएको कारणले गर्दाखेरि सबै देशको राजदूतावास चाहिँ यहाँ छ, सबै देशको राजदूतावास यहाँ छ। अनि तिनीहरूको प्रतिनिधित्व गर्ने अनि राजदूतहरू छन् है। अनि हामीले यो पनि थाहा छ कि जुन राजदूत छ अथवा जो राजदूतहरू छन् उनीहरूले अर्काको देशमा आएर यहाँ काम गरे पनि उनीहरूको मिसन चाहिँ के छ भने आफ्नो देशलाई प्रतिनिधित्व गर्ने हो होइन। उनीहरूले यहाँ भए पनि उनीहरूले चाहिँ एउटा मिसन लिएर आएको हुन्छ होइन। उनीहरूले चाहिँ एउटा भिजन लिएर अनि देशको हितको लागि के गर्दा ठिक हुन्छ त्यो देशमा गएर अनि त्यहाँ रहेका अनि प्रवासीहरूको लागि के गर्दा ठिक हुन्छ, आफ्नो देश अनि जनताको रेखदेख गर्नको लागि अनि एउटा आफ्नो देशको उद्देश्य चाहिँ प्राप्त गर्नको लागि उनीहरूले चाहिँ यहाँ खटाइएको हुन्छ है। अनि यो पद चाहिँ तपाईँको एउटा सम्मानित पद पनि हो होइन। यो यत्तिकै तपाईँले हावाको तालमा अनि नियुक्ति गरेर चाहिँ पठाइदिएन कुनै पनि देशले। यसलाई नियुक्ति गर्ने प्रोसेस प्रक्रियाहरू चाहिँ एकदम विशेष हुन्छ होइन। मन्त्रीमण्डल अथवा चाहिँ अब विशेष एउटा बैठक गरेर अनि नियुक्ति गरेर अनि एउटा भनौँ न राम्रो व्यक्तित्व भएको मान्छे अनि डिप्लोमेसीमा राम्रो गर्न सक्ने अनि एउटा योग्य मान्छे अनि राम्रो एउटा निष्ठा भएको मान्छेलाई चाहिँ नियुक्ति गरेर उनीहरूले पठाइछ। किनभने त्यो पठाउँदाखेरि के हुन्छ भने उनीहरूको देशको एउटा परिचयको भनौँ न देशको एउटा के भन्छ इज्जतको सवाल पनि हुन्छ होइन। कुनै पनि देशमा गएर उनीहरूले आफ्नो देशलाई राम्रोसँग प्रतिनिधित्व गर्न सकेन भने चाहिँ त्यो राम्रो मानिँदैन है। अनि यो चाहिँ एउटा विशेष पद हो होइन, विशेष पद हो। अनि त्यो जिम्मेवारीको साथ चाहिँ खटाइएको हुन्छ त्यो व्यक्तिलाई। अनि त्यो व्यक्ति राजदूत जब अनि कुनै एबिसी देशमा गएर अनि आफ्नो काम, आफ्नो मिसन, आफ्नो देशले खटाएको कुराहरूमा वफादार भएर काम गर्दैन अनि उसले चाहिँ आफ्नो देशको प्रतिनिधित्व गर्नको साटो, आफ्नो देशको हितमा काम गर्नको साटो चाहिँ जुन देशमा गएको छ त्यसमै घोलमोल भएर अनि उसले देशको हित विपरीतहरू काम गर्न थाल्छ भने उसले आफ्नो देशको प्रतिनिधित्व अनि हितमा चाहिँ काम गरेको मानिँदैन है। हामीलाई उदाहरणको लागि थाहा छ, हामीले समाचार पनि हेर्यौँ होला 3-4 वर्ष अगाडि होला है, हाम्रै देशको राजदूतको एउटा इन्सिडेन्ट होइन, उहाँलाई कुन उद्देश्यको लागि पठाएको थियो, तर उहाँ चाहिँ अब भ्रष्टाचारको विवादमा होइन मान्छेलाई अब पैसाको लालचमा चाहिँ ल्याएर अनि भनौँ न समाचारमा आएको थियो। अब यो कति सत्य छ कति छैन चाहिँ अब पछि अनुसन्धानले ठहर गर्ला, तर समाचारमा आएअनुसार चाहिँ उहाँले अलिकति भनौँ न नराम्रो काम गर्नुभएको कुराहरू आएको थियो। अनि नेपाल देशले चाहिँ उहाँलाई त्यो कुरा गर्नको लागि चाहिँ पठाएको थिएन होइन। उहाँले चाहिँ अर्कै यहाँ बसेको भनौँ न देशसँगको सम्बन्ध होइन, डिप्लोमेसी अनि डिप्लोमेटिक डिल गर्नलाई अनि यहाँ बसेको नेपालीहरूलाई रेखदेख गर्नलाई उहाँको हितमा काम गर्न पठायो, तर उहाँले चाहिँ अर्कै अर्कै काम गरेको भएर उहाँलाई चाहिँ त्यो पदबाट फेरि फिर्ता बोलाएको कुरा हामीलाई सुनेको थियो होला समाचारमा होइन। आज परमेश्वरले पनि हामीलाई एउटा विशेष पद दिनुभएको छ होइन, एउटा यो चाहिँ विशेष अनि जिम्मेवारी पद दिनुभएको छ। उहाँले चाहिँ हामीलाई संसारमा पठाउँदाखेरि उहाँलाई प्रतिनिधित्व गर्नको लागि होइन, हामीलाई यहाँ वचनमा भनेको छ, उहाँ चाहिँ हामी ख्रीष्टका राजदूतहरू हौँ भनेर हामीलाई भनेको छ। अनि यो चाहिँ यत्तिकै हामीले यसलाई भनौँ न सहज रूपमा लिने कुरा चाहिँ होइन। यो चाहिँ प्रभु येशू ख्रीष्टको एउटा मिसन छ, परमेश्वरको एउटा चाहिँ उद्देश्य छ यस संसारमा। अनि त्यो उद्देश्य अनि त्यो पर्पोज सम्पन्न गर्नको लागि चाहिँ तपाईँ र मलाई चाहिँ विशेष नियुक्ति चाहिँ उहाँले आजको दिनमा गर्नुभएको छ। अनि हामी चाहिँ कतिपय अवस्थामा चाहिँ हामी भुल्दछौँ होइन। अनि यो चाहिँ एउटा भनौँ न साधारण कुरा हो। हामीलाई विश्वासी छौँ, मण्डली आउँछौँ, यो चाहिँ साधारण कुरा हो। मेरो चाहिँ त्यति जिम्मेवार छैन, मेरो चाहिँ मेरो परिवारप्रति, मेरो समाजप्रति, मेरो साथीभाइप्रति चाहिँ मैले के प्रतिनिधित्व गर्ने कुरालाई हामीले त्यति धेरै महत्त्व दिइरहेको हुँदैनौँ होइन। हामीले एक दुईवटा कुरालाई चाहिँ हामीले महत्त्व दिएको हुन्छौँ होला विश्वासी जीवनमा, जो कुरा पनि ठिकै हो। तर त्योभन्दा माथि उठेर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ अनि परमेश्वरले चाहिँ के चाहनुहुन्छ भने हामीले हाम्रो मिसन के हो, उहाँले हामीलाई के कुराको लागि नियुक्ति गर्नुभएको छ, के कुरा चाहिँ उहाँ हामीद्वारा प्राप्त गर्न चाहनुहुन्छ, त्यो कुरामा चाहिँ प्रवेश गरेर अनि उहाँलाई अनि सही तरिकाले प्रतिनिधित्व गरेको चाहिँ उहाँ चाहिँ चाहनुहुन्छ। त्यसै कारणले गर्दा हामीलाई वचनले भन्दछ है, हामी चाहिँ उहाँका राजदूतहरू हौँ। अनि परमेश्वरको कामको लागि होइन, उहाँको कामको लागि अनि उहाँले उहाँको मिलापमा चाहिँ अरू सबैलाई ल्याउनको लागि चाहिँ उहाँले हामीलाई चाहनुहुन्छ। अनि यो पत्र चाहिँ पावलले अनि दोस्रो कोरिन्थीको मण्डलीलाई लेख्दै गर्दाखेरि चाहिँ लगभग 55 एडी होइन, ईस्वी सम्वत 55मा चाहिँ उहाँले लेख्नुभएको हामी बाइबलको इतिहासमा हेऱ्यौँ भने पाउँछौँ होइन। त्यतिखेर कोरिन्थीको मण्डलीमा पनि अलिकति अस्तव्यस्त थियो है। जुन परमेश्वरको इच्छा थियो, जुन प्रभु येशू ख्रीष्टको इच्छा थियो, उहाँलाई प्रतिनिधित्व गरेर चाहिँ होइन अरूमा चाहिँ एउटा उदाहरणीय जीवन जिएर चाहिँ अनि मिलापमा ल्याएर होइन परिवार, समाज अनि देशलाई मिलापमा ल्याएर चाहिँ उहाँको सेवाकार्य गर्ने जुन इच्छा अनि उद्देश्य थियो त्यसलाई चाहिँ त्यो मण्डलीले अलिकति व्यवस्था गरेको कारणले गर्दाखेरि अनि उहाँलाई प्रतिनिधित्व गर्नुको सट्टा आफ्नै शैलीमा जीवनहरू जिएको कारणले गर्दाखेरि अनि पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई चाहिँ आफ्नो इच्छा र चाहनाको लागि बाँचिरहेको देखेको कारणले गर्दाखेरि पावलले चाहिँ होइन यो वचनद्वारा है यीशुको कारण अब हामी आफ्नो लागि होइन तर ख्रीष्टको लागि जिउने भन्ने सन्देश चाहिँ उहाँले दिएको कुरा हामी पाउँदछौँ है। अनि हामीले विशेष गरी दोस्रो कोरिन्थी 5:20 हामी भने यस खण्डको मुख्य पद चाहिँ यहाँ चाहिँ हामीले उल्लेख गरिएको छ है। हाम्रो बोलावट चाहिँ है बाइबलमा हामीले पावलले लेखे अनुसार चाहिँ हाम्रो बोलावट चाहिँ के को लागि छ भने जीवन चाहिँ परमेश्वरको लागि, प्रभु येशू ख्रीष्टको लागि अनि उहाँको प्रतिनिधित्व, उहाँको उद्देश्य प्राप्त गर्नको लागि चाहिँ हामीले हाम्रो बोलावट चाहिँ हो। यदि हामीले हाम्रो बोलावटहरूले हामीले बिर्स्यौँ भने चाहिँ हामीले हाम्रो जुन विशेष नियुक्ति छ हाम्रो त्यो चाहिँ खोसिन सक्दछ है। अनि हामी आज हेर्नेछौँ हाम्रो यो राजदूतको विशेषताहरू चाहिँ के हुन्छन् होइन। एउटा आत्मिक राजदूत भन्ने अथवा हाम्रो संसारमा रहेको राजदूतको विशेषता चाहिँ के हुन्छ भने यहाँ बाइबल अनुसार चाहिँ हामीले अर्कै राज्यलाई चाहिँ हामीले भनौँ रिप्रेजेन्ट गरिरहेको हुन्छौँ है। हामीलाई चाहिँ के लाग्छ भने संसारमा बस्दाखेरि हामी कहिलेकाहीँ बिर्सिरहेको हुन्छौँ कि हामी एक दिन चाहिँ हामी यो संसार छोड्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिरहेको हुन्छौँ होइन। अनि हाम्रो पहिलो घर चाहिँ स्वर्ग हो भन्ने कुरा पनि हामी बिर्सिरहेको हुन्छौँ। अनि यो वचनले चाहिँ हामीलाई त्यो एउटा रिमाइन्डर चाहिँ के गराउँछ भने है, पहिलो कुरा विश्वासीहरू चाहिँ अर्कै राज्यको नागरिकहरू हुन् होइन। हामी चाहिँ वास्तवमा यो वचन अनुसार चाहिँ हामी वास्तवमा चाहिँ के हो भने हामी अर्कै राज्यको नागरिकहरू हौँ। अनि हामी हाम्रो साँचो नागरिकता चाहिँ स्वर्गको हो है। अनि परमेश्वरले चाहिँ हामीलाई स्वर्गको नागरिकता दिनुभएको छ। अनि यहाँ चाहिँ हामीलाई एउटा उहाँको स्वर्गको राज्यको कुराहरू है, उहाँको ख्रीष्टको जीवनको कुराहरू अनि सत्य कुराहरू चाहिँ अरू माझमा बाँड्नको लागि, अरूलाई चाहिँ देखाउनको लागि, अरूलाई चाहिँ भनौँ न बुझाउनको लागि चाहिँ आज तपाईँ र मलाई चाहिँ उहाँले खटाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि यो 2026 सालमा चाहिँ म तपाईँहरूलाई एउटा उत्साह दिन चाहन्छु, जसरी पावलले कोरिन्थीको मण्डलीलाई दिए जस्तै होइन। हामी चाहिँ आफ्नो लागि मात्रै नभएर कहिलेकाहीँ हामीले के पनि सम्झ्यौँ भने हाम्रो जीवनबाट चाहिँ परमेश्वरले, प्रभु येशू ख्रीष्टले चाहिँ केही कामहरू गर्न चाहनुहुन्छ अनि तपाईँ र मलाई चाहिँ विशेष नियुक्ति गर्नुभएको छ। अनि त्यो नियुक्ति गर्नुको कारण उद्देश्य चाहिँ हामीले थाहा पाउन सकेर उहाँको मार्गदर्शनमा हामीले हेरेर चाहिँ हाम्रो कामहरू, कर्तव्यहरू चाहिँ निर्वाह गर्नुपर्ने आवश्यकता छ है। अनि दोस्रो विशेषता चाहिँ के हो भने राजदूतको काम चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है। जसरी राजदूतको काम एकदम महत्त्वपूर्ण हुन्छ, आज तपाईँ र मेरो काम पनि एकदमै महत्त्वपूर्ण छ। आज हामीले यो नसोचौँ कि हामी चाहिँ साधारण मण्डलीको सदस्य हौँ, होइन, मेरो चाहिँ भूमिका त्यति ठुलो छैन, होइन, पास्टर, अगुवा अथवा अनि मण्डलीको अरू पदमा रहेका व्यक्तिहरूको चाहिँ धेरै जिम्मेवारी हो भन्ने कुरा चाहिँ होइन। वास्तवमा प्रभु येशू ख्रीष्टले जसलाई नियुक्ति गर्नुभएको छ, तपाईँ र मलाई सबैको चाहिँ एक समान जिम्मेवारी, होइन, एकदम महत्त्वपूर्ण जिम्मेवारी चाहिँ छ। अनि हामीले यसलाई चाहिँ अनि भनौँ न साधारण तरिकाले, यसलाई हल्का तरिकाले चाहिँ हामीले लिनु हुँदैन है। हाम्रो भूमिका अनि हाम्रो मिसन अनि हामीले त्यस अनुसार व्यवहार गर्ने कुराहरू, त्यस अनुसार जीवन जिउने कुराहरूमा चाहिँ हामीले गम्भीर हुन आवश्यकता छ है। हामीले त्यसै कारणले गर्दा हाम्रो भूमिका आजको दिनमा विश्वासी भएको कारण अनि यो मण्डलीको 10औं वार्षिक उत्सवमा हामी प्रवेश गर्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो दिमागमा चाहिँ हामीले के सोच्नु पर्यो भने क्रिस्चियनहरू चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवार बोकेर, होइन, क्रिस्टलाई देखाउन ताकि अरू मानिसहरूले पनि उहाँलाई चिनुन् भन्ने एक प्रकारको बोझ, एक प्रकारको जिम्मेवार अनि एक प्रकारको महत्त्व बोकेर चाहिँ हामीले जीवन जिउन चाहिँ आवश्यकता छ। जब हामीले जीवन जिउँदाखेरि चाहिँ सहज तरिकाले एउटा जिम्मेवार रहित जीवन जिउँछौँ भने अनि उहाँलाई चाहिँ हामीले प्रतिनिधित्व गर्न सक्दैनौँ, होइन। अनि यो कुरा चाहिँ महत्त्वपूर्णको साथसाथै एउटा जिम्मेवारी कुरा पनि आउँदछ है। अनि जब हामी कुनै कुरालाई एउटा महत्त्व दिन्छौँ, इम्पोर्टेन्स दिन्छौँ, अनि कुनै कुरालाई हामीले त्यसलाई चाहिँ गम्भीर पारेर लिन्छौँ, अनि बल्ल हामी सिरियस हुँदछौँ। अनि बल्ल हामीले चाहिँ ओहो मेरो जिम्मेवारी त यो रहेछ, होइन, प्रभु येशू ख्रीष्टले चाहिँ मलाई यसको लागि यहाँ पठाउनु भएको रहेछ, यसको लागि मलाई यो मण्डलीमा चाहिँ यो भार दिनुभएको रहेछ, होइन। हामी चाहिँ विभिन्न ब्याकग्राउन्डबाट आएका छौँ। हामी सबैजना नेपालको चर्चमा कोही अब एउटा राम्रो जिम्मेवार बसेर, कोही चाहिँ अब भनौँ न कुनै झुन्डाको लिड गरेर, स्तुति प्रशंसाको लिड गरेर, कोही अब चर्चलाई नै अगुवाई गरेर हामी विभिन्न ब्याकग्राउन्डको आएका छौँ, होइन। अनि हाम्रो सेवा कार्य गर्ने तरिकाहरू पनि हाम्रो फरक फरक थियो होला। तर हामी यहाँ आउँदै गर्दाखेरि कोही पूर्व, कोही पश्चिम, हामी विभिन्न ठाउँबाट आएका छौँ, तर हामी यहाँ एकै मनको भएर आएका छौँ परमेश्वरको प्रेममा है। अनि हामीले चाहिँ आफआफ्नो महत्त्व चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको जिम्मेवार चाहिँ हामीले बुझेर अनि निर्वाह चाहिँ गरिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि आजसम्म आउँदाखेरि प्रभु येशू ख्रीष्टले अनि परमेश्वरले चाहिँ हामीलाई यो सुनौलो अवसर, होइन, दसौँ वार्षिक उत्सव मनाउने हामीलाई यो मौका दिनुभएको छ। अनि तेस्रो नम्बरमा चाहिँ हामीले यहाँ बाइबलमा के लेखेको छ भने, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। परमेश्वरले चाहिँ हामी मार्फत आफ्नो आग्रह चाहिँ गरिरहनु भएको छ है। हामीलाई चाहिँ चलाउन चाहनुहुन्छ परमेश्वरले। अनि कतिपय अवस्थामा चाहिँ हामी यो कुरा चाहिँ हामी बुझ्दैनौँ है। यहाँ पावलले चाहिँ यस भूमिकाको गम्भीर, यस भूमिकालाई चाहिँ होइन, परमेश्वरले चाहिँ हामी मार्फत आग्रह गरेर हामीलाई चलाएर चाहिँ अनि काम गर्न चाहनु भएको कुरालाई चाहिँ हामीले कतिपय अवस्थामा चाहिँ गम्भीरपूर्वक हामी लिइरहेको हुँदैनौँ। हामीले महत्त्वपूर्ण कुरा के छ भने, के बुझ्न आवश्यकता छ भने हामी परमेश्वरका प्रवक्ताहरू हौँ है, उहाँको स्पोक पर्सनहरू हौँ हामी चाहिँ। अनि हामीले के बोल्छौँ, के गर्छौँ, होइन, त्यसले हाम्रो वरिपरिका मानिसहरूलाई परमेश्वरले, होइन, हामीले कतिको उहाँलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हो। सुन्दाखेरि चाहिँ अलिकति सिम्पल अनि सरल लागे पनि अलिकति उहाँलाई हामीले प्रतिनिधित्व गर्दाखेरि चाहिँ यो कुराले चाहिँ धेरै नै फरक पार्छ जस्तो लाग्छ मेरो जीवनमा, होइन। विशेष गरी जब हामी ठुल्ठुलो कार्यक्रमहरू गर्छौँ, क्रिसमस क्यारोल, क्रिसमस अनि सङ्गति यहाँ अथवा हाम्रो वार्षिक उत्सवै भयो अथवा घरेलु सङ्गति, अनि कतिपय अवस्थामा चाहिँ हामी हाम्रो आफन्त साथीभाइहरूलाई पनि निमन्त्रणा गरिरहेको हुन्छ होइन, अविश्वासीहरू। अनि त्यो गर्दै गर्दाखेरि त्यो हाम्रो लागि एउटा अवसर हो उहाँको प्रतिनिधित्व गरेर होइन, उहाँलाई रिप्रेजेन्ट गरेर अनि क्रिस्टीय जीवन कस्तो हुँदो रहेछ, उहाँको शैली कस्तो हुन्छ, जीवनशैली कस्तो हुँदो रहेछ, बोलीचाली कस्तो हुँदो रहेछ होइन, सबै कुरा हामीलाई वाच गरिरहेको हुँदो रहेछ होइन। अनि हाम्रो जिम्मेवारी पनि हो त्यही अनुसार जिउन। तर हामीले एकजना विश्वासी हुनुहुन्छ अनि उहाँको साथी बोलाउनु भएको छ अनि अर्को विश्वासी पनि हुन्छ, अनि सङ्गति हुँदै गर्दाखेरि हामीले होइन त्यो कुरालाई हामीले प्रस्तुत गर्न सकेनौँ अनि कुनै एबिसी मान्छेको कुरा काट्यौँ भने, प्रार्थना गर्दै गर्दाखेरि काने खुसी गऱ्यौँ भने होइन, अनि खानेकुराहरू एकचोटि मन्दाले पनि भन्थ्यो, यो एकदम महत्त्वपूर्ण कुरा लाग्यो मलाई, तपाईँहरूलाई कतिको याद छ, वचनमा भन्नुभएको थियो होइन। कहिलेकाहीँ हाम्रो मण्डलीहरूमा पाहुनाहरू आउनुहुन्छ होइन, अनि खानेकुराहरू हुन्छ, अनि हाम्रो बोली वचनको कुराहरू हुन्छ। यो कुराहरूलाई चाहिँ उहाँले I think निगरानी गरिरहेको हुन्छ जस्तो लाग्छ विशेष गरी। अनि हामीले त्यो बेला चाहिँ हामी चुक्यौँ भने हामीले उहाँलाई साँचो रूपमा चाहिँ हामीले रिप्रेजेन्ट गर्न चाहिँ सकेको हुँदैनौँ जस्तो लाग्छ हामी चाहिँ होइन। नयाँ कुरा उनीहरूले केही पाएन, एउटा एक्सपेक्टेसन हुन्छ, ओहो सुनेको पनि हुन्छ विश्वासीहरू चाहिँ यस्तो हुन्छन्, उनीहरू अब अलिकति राम्रो हुन्छन्, फरक हुन्छन्, जीवनशैली डिफ्रेन्ट हुन्छ, कुरा काट्दैनन् भन्ने खालको कुराहरू कता कताबाट सुनिरहेको हुन्छन्। तर अनि प्र्याक्टिकल रूपमा, व्यवहारिक रूपमा जब हामी अनि उहाँहरूको अगाडि हामी चाहिँ अनि त्यसको विपरीत कामहरू गर्छौँ भने चाहिँ हामीले असल तरिकाले चाहिँ उहाँलाई रिप्रेजेन्ट गर्न चाहिँ सकेको हुँदैनौँ होइन। अनि गएर बाहिर गएर खासै नयाँ कुरा रहेछ होइन, यो मान्छे कुरा काटिरहेको थियो, प्रार्थना गर्दाखेरि चाहिँ भनौँ न अरू नै थोक गरिरहेको थियो, काने खुसी गरिरहेको थियो, हल्ला गरिरहेको थियो है भन्ने कुराहरू चाहिँ उनीहरूले हाम्रो अगाडि नगरे पनि बाहिर चाहिँ गर्ने गर्छन्, डेफिनेटली गर्ने गर्छन्। किनभने विश्वासी भइसकेपछि हामी चाहिँ एकदम निगरानीमै हुन्छौँ, विशेष गरी अविश्वासीहरूको अगाडि पनि। अनि जब हामीले असल तरिकाले परमेश्वरको राज्यलाई हामीले रिप्रेजेन्ट गर्न सक्दैनौँ, परमेश्वरको राज्यलाई हामीले चाहिँ अनि प्रतिनिधित्व गर्न सक्दैनौँ भने चाहिँ त्यसले त्यति इन्फ्लुएन्स चाहिँ गर्दैन, विश्वासी अविश्वासीहरूलाई मन जित्नको लागि त्यति इन्फ्लुएन्स चाहिँ गर्दैन। त्यसै कारणले गर्दाखेरि यहाँ पावलले चाहिँ त्यही भन्दछ, त्यहाँको मण्डली, कोरिन्थीको मण्डलीमा चाहिँ त्यही कुराहरू उसले देखेको कारणले गर्दा, त्यही कुरा अनुभव गरेको कारणले गर्दाखेरि चाहिँ पावलले यो पुस्तकमा त्यहाँको मण्डलीहरूलाई चाहिँ एउटा बुद्धि अनि एउटा प्रोत्साहन अनि एउटा सल्लाह अनि एउटा भनौँ न चुनौती दिएर चाहिँ उहाँले हामी चाहिँ ख्रीष्टको राजदूतहरू हौँ र हामीले चाहिँ उहाँको प्रतिनिधित्व गर्दाखेरि चाहिँ एकदम गम्भीर अनि महत्त्वपूर्णको साथ उहाँको काममा खट्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले गरेको हामी पाउँदछौँ है। अनि हामीले यहाँ हेर्दै गऱ्यौँ भने तिमीहरू परमेश्वरसँग मिलापमा आऊ भनेर पनि लेखेको छ। अब प्रश्न आउँदछ है, ख्रीष्टको राजदूतहरूले चाहिँ किन चाहिँ सन्देश बोकेर जान्दछन् है, किन आवश्यकता छ? हामीले जब प्रभु येशू ख्रीष्टको सन्देश चाहिँ हामी लिएर जान्छौँ हाम्रो परिवारमा, छिमेकीमा, कम्युनिटीमा, काम गर्ने ठाउँमा, अनि जहाँ जहाँ हामी हुन्छौँ त्यहाँ त्यहाँ चाहिँ हामीले उहाँलाई प्रतिनिधित्व गरिरहेको हुन्छौँ। यसको कारण चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो साथीहरू, हाम्रो परिवारहरू, हाम्रो कम्युनिटीहरूमा चाहिँ हामीले एउटा परमेश्वरसँगको मेलमिलापको सन्देश चाहिँ हामीले लिएर जान एकदमै आवश्यकता छ है। हाम्रो सम्बन्ध चाहिँ टुटेको थियो, हामीले वचनमा हेर्दै आएका थियौँ क्रिसमस अनि त्यसपछि इस्टरहरूमा होइन, परमेश्वरसँगको हाम्रो चाहिँ सम्बन्ध टुटिसकेको थियो। तर आज उहाँको अनुग्रहले गर्दाखेरि अनि उहाँको बलिदानले गर्दाखेरि चाहिँ फेरि त्यो सम्बन्ध जोडिएको छ। अनि वचनले भन्दछ होइन, पुरानो कुराहरू चाहिँ बितेका छन् र सबै नयाँ भएको छ भन्ने कुराहरू। अनि उहाँको कारणले गर्दाखेरि अनि उहाँको बलिदानले गर्दाखेरि, उहाँको प्रेमले गर्दाखेरि चाहिँ हामी फेरि नयाँ भएका छौँ। अनि यो नयाँ भएको जुन मेलमिलापको कुराहरू छ, परमेश्वरसँगको मेलमिलापको कुराहरू छ, अनि इष्टमित्रहरूसँगको मेलमिलापको कुराहरू छ। यो कुरालाई चाहिँ हामीले एकदमै ख्याल गर्न आवश्यकता छ। अनि परमेश्वरले बाइबलमा पनि भन्नुहुन्छ प्रेमको विषयमा, होइन? आज हामी विश्वासीहरू अनि त्यो भूमिकामा संसारमा रहेको अप्ठ्यारो अवस्थाहरूमा अनि संसारमा रहेको विभिन्न प्रकारको भनौँ न अनि अनसर्टेनिटीहरूमा चाहिँ हामीले उहाँलाई प्रयत्न गरेर अनि उहाँले हामीलाई सिकाए अनुसार चाहिँ हामीले सबैलाई एउटा मेलमिलापमा चाहिँ सृजना गर्न सक्यौँ भने चाहिँ अनि त्यो एउटा सन्देश पनि परमेश्वरले चाहिँ अनि उहाँको वचनबाट चाहिँ हामीलाई दिन चाहनुहुन्छ है। यो चाहिँ विशेषताहरू हो, होइन, ख्रीष्टको राजदूतको विशेषताहरू। अब हामी चाहिँ हेर्नेछौँ है, हामी चाहिँ ख्रीष्टको राजदूत बन्न पाँचवटा तरिकाहरू हामी हेर्छौँ, होइन। एउटा इफेक्टिभ राजदूत चाहिँ हामी कसरी बन्न सक्छौँ भनेर हामी पाँचवटा बुँदाहरू हामी हेर्नेछौँ। यही दोस्रो कोरिन्थी 5:20 अध्यायलाई नै आधार मानेर मैले पाँचवटा बुँदाहरू लेखेको छु। हामी चाहिँ प्रभावकारी राजदूत कसरी बन्न सक्छौँ त है। हामीले विशेषताहरू त हेऱ्यौँ, I think त्यो विशेषताहरू हाईमा छ। यदि छैन भने हामीले त्यसलाई चाहिँ लिन सक्छौँ। अनि हामीले एकदम प्रभावकारी तरिकाले उहाँलाई हामीले कसरी प्रस्तुत, उहाँको बिहाफमा हामीले कसरी जिउन सक्छौँ भन्ने विषयमा हामी हेर्नेछौँ। प्रभावकारी राजदूत बन्नको लागि हामीले हाम्रो सुरुवात चाहिँ परमेश्वरसँगको सम्बन्धबाट गर्नुपर्दछ है। पहिलो नम्बरमा परमेश्वरसँगको सम्बन्धबाट हामीले सुरु गर्नुपर्दछ। तपाईँले कसैलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने, होइन, त्यो प्रतिनिधित्व गर्ने व्यक्तिलाई पहिला बुझेको हुनुपर्छ तपाईँले, अथवा चाहिँ त्यो देशलाई बुझेको हुनुपर्दछ। नेपालको प्रतिनिधित्व गर्न कुनै इन्डियाको मान्छे आयो भने उसले सक्दैन, किनभने त्यो इन्डियाको मान्छेले नेपालको कानुन बुझेको हुँदैन, होइन, त्यहाँको रहनसहन बुझेको हुँदैन, त्यहाँको डिप्लोमेसी बुझेको हुँदैन, होइन। त्यसै गरी हामीले आत्मिक रूपमा पनि प्रभु येशू ख्रीष्टलाई हामीले प्रतिनिधित्व गर्दैछौँ, गर्न चाहन्छौँ भने, प्रभावकारी रूपमा हामीले गर्न चाहन्छौँ भने चाहिँ हामीले पहिलो कुरा चाहिँ जसलाई हामी प्रतिनिधित्व गर्दैछौँ, जसको राजदूत भएर हामी काम गर्दैछौँ, उहाँलाई हामीले बुझ्न चाहिँ आवश्यकता छ। हामीले उहाँलाई बुझेनौँ भने हामीले प्रतिनिधित्व गर्न प्रभावकारी तरिकाले प्रयत्न गर्न सक्दैनौँ, होइन। हामीले आफ्नै तरिकाले अनि उहाँको उद्देश्यभन्दा हाम्रो उद्देश्यलाई चाहिँ प्राप्त गर्नलाई चाहिँ हामीले प्राप्त गर्नको लागि हामीले बढी फोकस हुन्छ है। अनि उहाँलाई बुझ्नको लागि, जसलाई हामी रिप्रेजेन्ट गर्छौँ, जसलाई हामी प्रतिनिधित्व गर्छौँ, उहाँलाई बुझ्नको लागि चाहिँ हामीले के गर्नुपर्दछ भन्दाखेरि सुरुमा चाहिँ उहाँसँगको सम्बन्ध चाहिँ हामीले घनिष्ठ पार्नुपर्दछ है। परमेश्वरसँगको सम्बन्ध चाहिँ हामीले घनिष्ठ पार्नुपर्दछ। अनि त्यो पार्नको लागि हामीले परमेश्वरसँग धेरै समय बिताउने कुराहरू, प्रार्थनामा टाइम दिने कुराहरू, अनि विश्वासलाई चाहिँ अझै गहिरो रूपमा अनि विश्वासलाई चाहिँ आत्मिक रूपमा अझै बढाउने कुराहरू चाहिँ हामीले गर्न आवश्यकता छ। यदि हामीले परमेश्वरसँगको सम्बन्धलाई हामीले सुमधुर पारेनौँ भने अनि उहाँको सम्बन्धलाई हामीले अझै घनिष्ठ पारेनौँ भने चाहिँ हामीले उहाँलाई चाहिँ प्रतिनिधित्व गर्न अनि उहाँको कामहरूमा जुन कामको लागि उहाँले हामीलाई खटाउनु भएको थियो त्यो काम चाहिँ हामी गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि यो 2026मा चाहिँ यदि हामीले उहाँलाई असल तरिकाले अनि प्रभावकारी तरिकाले हामीले उहाँलाई अनि प्रतिनिधित्व गर्ने हो भने हामी सबैजनाले चाहिँ उहाँसँगको सम्बन्धलाई अझै घनिष्ठ रूपमा बढाउन आवश्यकता छ। त्यसको लागि चाहिँ हामीले उहाँसँग समय बिताउने, होइन, अनि उहाँको आत्मिक प्रार्थनामा समय धेरै बिताउने, बाइबल पढ्ने, अनि उहाँसँग सकभर धेरै समय चाहिँ हामीले उहाँको वचनहरूमा हामीले स्पेन्ड गऱ्यौँ भने चाहिँ अनि बल्ल हामीले उहाँसँगको सम्बन्धलाई चाहिँ हामीले अझै घनिष्ठ हामीले बनाउन सक्छौँ है। यो चाहिँ तपाईँको पहिलो नम्बरमा। त्यसै गरी दोस्रो नम्बरमा चाहिँ प्रभावकारी तरिकाले उहाँलाई हामीले अनि प्रयत्न गर्नको लागि चाहिँ हामीले मानिसहरूको सँगको सम्बन्ध पनि हामीले बढाउन आवश्यकता छ है। कुनै पनि राजदूत कुनै पनि देशमा गइसकेपछि के हुन्छ भने उसले देशबाट पाएको आदेश त मान्छ नै, तर त्यो जुन देशमा छ त्यो देशको जनताहरू त्यहाँ रहेका अनि आफ्नो देशको मान्छेहरूसँग पनि उसले माहौल बुझ्नको लागि, समस्या बुझ्नको लागि, के भइरहेको छ सबै कुरा एसेस गर्नको लागि चाहिँ सम्बन्ध चाहिँ बढाइरहेको हुन्छ, होइन? हामीले परमेश्वरसँगको सम्बन्ध मात्रै बढायौँ भने तर हामीलाई चाहिँ संसारको मान्छेसँग चाहिँ हामीलाई वास्तै गरेनौँ अनि उहाँहरूको समस्यालाई चाहिँ हामीले बुझेनौँ भने अनि हामीले वचनहरू भन्दाखेरि अनि व्यवहारहरू गर्दाखेरि त चाहिँ पापी छस्, त नर्क जान्छस्, तैँले क्षमा पाउँदैनस्, होइन, म मात्रै ठिक अनि अरू चाहिँ बेठिक भन्ने तरिकाले हामीले हाम्रो जीवनलाई उनीहरूको अगाडि प्रस्तुत गऱ्यौँ भने चाहिँ हामीले उहाँहरूसँग चाहिँ सम्बन्ध चाहिँ राम्रोसँग गरेको हुँदैनौँ। त्यसको सट्टा हामीले चाहिँ उहाँहरूसँग सम्बन्ध बढाउनको लागि उहाँहरूको कुराहरू सुनेर अनि उहाँहरूलाई चाहिँ प्रेमपूर्व एउटा सम्बन्धमा राखेर, होइन, अनि उहाँहरूको आलोचनाहरू सुनेर अनि प्रेम गर्नलाई चाहिँ अनि एउटा साँचो सम्बन्ध गाँस्नको लागि, होइन, तपाईँको कामको कलिगहरूसँग होला अथवा चाहिँ साथीभाइहरूसँग होला अथवा कम्युनिटी लिडरहरूसँग, अब हामी जहाँ जहाँ छौँ, जुन जुन अवस्थामा छौँ र हाम्रो वरिपरि जो खालको व्यक्तिहरू हुन्छ उहाँहरूसँग चाहिँ हामीले असल सम्बन्ध राख्न आवश्यकता छ यदि हामीले उहाँको काम प्रभावकारी तरिकाले अरू माझ गर्न चाहन्छौँ भने। अनि हामी भन्दा चाहिँ काममा फेरि हामी विश्वासी हौँ भन्छौँ, अनि केही सानो कुरा चित्त बुझेन भने अनि सबैको अगाडि गएर झगडा गर्ने, अनि अरूलाई गाली गर्ने, अनि अरूलाई चाहिँ आलोचना मात्रै गर्ने, अनि प्रेममा नबाँध्ने गऱ्यौँ भने हामीले प्रभु येशू ख्रीष्टको प्रतिनिधित्व चाहिँ हामी गर्न सक्दैनौँ है। त्यसै कारणले गर्दा हामीले हाम्रो संसारमा रहँदाखेरि पहिलो कुरा परमेश्वरसँगको सम्बन्ध हामीले घनिष्ठ बनाए जस्तै हामीले मानिसहरूसँग पनि हामीले चाहिँ सम्बन्ध चाहिँ परमेश्वरको भयमा रहेर अनि एउटा सुमधुर सम्बन्ध अनि असल सम्बन्ध चाहिँ अनि बनाउन आवश्यकता छ। 3 नम्बरमा चाहिँ हामीले कसरी प्रभावकारी तरिकाले हामी उहाँको प्रयत्न गर्न सक्छौँ भन्दाखेरि हामीले समस्याको समाधान दिएर है, जसरी एउटा अभिभावकको रोल खेले हुन्छ कुनै पनि राजदूतले त्यो राजदूतावासमा आफ्नो देशको लागि, त्यसरी नै पनि हामीले कुनै पनि सिचुएसन आउँदाखेरि, कुनै पनि अनि त्यो सिचुएसन आउँदाखेरि पर्टिकुलरली अब अलिकति अप्ठ्यारो अन्यल खालको सिचुएसन आउँदाखेरि हामीले त्यसलाई जुझ्न सक्ने अनि त्यसलाई चाहिँ समाधान गर्न सक्ने खालको अनि भूमिका चाहिँ हामीले खेल्न आवश्यकता छ है। अरूलाई गल्ती देखाएर, अरूलाई चाहिँ हामी जज गरेर अनि उनीहरू नै गल्ती हो भनेर अनि प्रश्नमाथि प्रश्न गरेर अनि त्यो सिचुएसन अझै वर्स बनाउने पनि हुन्छ नि, त्यस्तो खालको पनि देखिन्छ कतिपय अवस्थामा, होइन। केही समस्या आयो भने त्यसलाई समाधान गर्नुको साटो अरूलाई दोष्ने बानी पनि धेरै हुन्छ। त्यस्तो खालको व्यवहारको सट्टा चाहिँ हामीले एउटा बाइबलको हिसाबमा परमेश्वरको ज्ञान लिएको कारणले गर्दाखेरि हामीले कुनै पनि खालको परिस्थिति आउँदाखेरि त्यसलाई चाहिँ हामीले समाधानको एउटा उपाय, समाधानको एउटा हामीले भनौँ न वचनहरू, समाधानको एउटा निर्देशनहरू हामीले लिएर अनि त्यो सिचुएसनलाई चाहिँ हामीले ह्यान्डल गर्न सक्यौँ भने अनि त्यसमा पनि एक प्रकारको परमेश्वरको झलक चाहिँ झल्किन्छ है। तर हामीले उल्टै दोष्यौँ भने, अरूलाई उल्टै करायौँ भने, उल्टै तेरो गल्ती छ भन्यो भने चाहिँ त्यसले उहाँको इच्छा अनि उहाँको प्रतिनिधित्व चाहिँ गर्दैन। अनि 4 नम्बरमा चाहिँ हामीले आफ्नो गवाई अनि जीवनशैली अरू कहाँ बाँडेर पनि हामीले प्रभावकारी तरिकाले उहाँलाई अनि रिप्रेजेन्ट गर्न सक्दछौँ है। यो गवाई भन्ने कुरा चाहिँ धेरै नै शक्तिशाली कुरा हो है। तपाईँहरूले पनि सुन्नुभएको होला, देख्नु भएको होला। अनि कोही व्यक्तिले हामीले विश्वासी हुँदै गर्दाखेरि अझै नेपालमा विशेष यो प्रचलन छ होइन, मण्डलीमा आएर गवाई बाँड्ने कुराहरू अनि कसरी प्रभु येशू ख्रीष्टलाई पाएको कुराहरू अथवा तपाईँको भर्खर भर्खरै पनि केही आफ्नो जीवनमा केही घटेको कुराहरू, परमेश्वरको आशिष कुराहरू चाहिँ बाँड्ने चलन भइरहेको छ, हामी पनि बाँडिरहेको छौँ।
अनि जब हामी चाहिँ हाम्रो जीवनको गवाही चाहिँ हामी अरूमाझ बाँड्दछौँ, त्यो पोजिटिभ गवाही, त्यसले चाहिँ धेरै नै प्रभावकारी तरिकाले चाहिँ व्यक्तिहरूलाई इन्फ्लुएन्स गर्दछ है। मेरो जीवनमा घटेको, I think last week brother हेमन्तजीले पनि आफ्नो जीवनको गवाही अलिकति बाँड्नु भएको थियो होइन, अलिकति इमोसनल पनि थियो, हामीले सुन्यौँ। अनि त्यस प्रकारको गवाही आफ्नो जीवनमा भोगेको कुराहरूले चाहिँ तपाईँ र मलाई चाहिँ अझै प्रभावकारी तरिकाले भनौँ न बुझ्नलाई चाहिँ सहयोग गर्दछ। अनि हामीले जब प्रभु येशू ख्रीष्टलाई हामीले प्रतिनिधित्व गर्दछौँ अनि उहाँको काममा हामी प्रतिनिधित्व गर्न चाहन्छौँ, अनि हाम्रो जीवनको गवाहीहरू चाहिँ हामीले लुकाउनुको साटो हामीले सेयर गर्दाखेरि चाहिँ केही पनि बिग्रिँदैन होइन। कसरी परमेश्वरलाई पायौँ, के आशिष पायौँ, के अचम्मको काम भयो तपाईँको जीवनबाट, त्यो कुराहरू हामीले हाम्रो साथीहरूलाई कहिलेकाहीँ अब कुरा गर्दै गर्दा हामीले सेयर गऱ्यौँ भने त्यसले चाहिँ अब त्यो गफ गर्ने क्रममा वास्ता नगरे जस्तो त हुन्छ, त्यो भन्न खोजेको त्यति सिरियसली नलिएको जस्तो हुन्छ, ख्यालठट्टा पनि होला, तर भित्र चाहिँ यो छोइरहेको हुन्छ। यो चाहिँ वास्तविकता हो है। बाहिर त्यति वास्ता नगरेको भए पनि कति कुराहरू चाहिँ हामी गफ गर्ने क्रममा कति कुराहरू चाहिँ यो गफै हो भन्ने तरिकाले अब त्यति नर्मल्ली तरिकाले गइरहेको हुन्छ गफ, तर कतिपय कुराहरूले चाहिँ भित्र चाहिँ छोइरहेको हुन्छ है। अनि उहाँहरूलाई केही न केही रूपमा त्यसले एक प्रकारको प्रभाव चाहिँ पर्दछ। त्यसै कारणले गर्दा हामी यो 4 नम्बरमा चाहिँ हामीले उहाँलाई असल तरिकाले अनि प्रभावकारी तरिकाले हाम्रो प्रभु येशू ख्रीष्टको प्रतिनिधित्व हामी यो यस होइन उहाँको एम्बेसडर भएर हामीले गर्छौँ भने हाम्रो जीवनको गवाहीहरू पनि हामीले बाँड्न चाहिँ आवश्यकता छ। अनि त्यसमा चाहिँ हाम्रो गवाही मात्रै नभएर हाम्रो जीवनशैली पनि धेरै महत्त्वपूर्ण छ होइन। तपाईँहरू थाहा छँदैछ हाम्रो जीवनशैली ख्रीष्टलाई पाइसकेपछि चाहिँ पहिलाको जस्तै भन्दा पनि अलिक फरक हुन्छ नै। अनि त्यो कुरा चाहिँ उनीहरूले अनुभव पनि गरिरहेको हुन्छ। पहिला यो मान्छे चाहिँ यस्तो थियो, पहिला चाहिँ यहाँ जान्थ्यो, त्यहाँ जान्थ्यो, यो गर्थ्यो, त्यो गर्थ्यो, तर आज चाहिँ यो फरक किन छ भन्दाखेरि ख्रीष्टलाई पाएको कारणले गर्दाखेरि। अनि कतिपय अवस्थामा चाहिँ हाम्रो जीवनशैली हेरेर पनि अनि उहाँलाई हामीले प्रतिनिधित्व गर्न सक्दछौँ। बोलेर वचन द्वारा मात्रै भन्दा पनि जीवनशैली पनि एकदम महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट हामीले देख्न सक्दछौँ। अनि अन्तिममा चाहिँ के हो भने हामीले निमन्त्रणा दिएर है हाम्रो वरपरको मान्छेहरूलाई, साथीभाइहरूलाई, इष्टमित्रहरूलाई चाहिँ हामीले आज परमेश्वरले चाहिँ के दिन चाहनुभएको छ भन्ने कुराको हामीले उहाँलाई सन्देशको लागि निमन्त्रण गरेर उहाँको सुसमाचार सुनाउन पनि हामीले गऱ्यौँ भने उहाँलाई हामीले असल रूपमा प्रभु येशू ख्रीष्टको काम हामीले गरिरहेको हुन्छौँ होइन। हामीले कतिपय अवस्थामा चाहिँ उहाँले बचाउनु भएको, येशूले हामीलाई बचाउनुहुन्छ भन्ने कुराहरूलाई मात्रै हामीले फोकस गर्दछौँ, तर त्यो काम त येशूले गरिसक्नु भएको छ। अब हामीले चाहिँ मेनली हामीले केमा फोकस गर्नु पर्यो भने उहाँलाई चाहिँ सहभागीको लागि होइन, उहाँ चाहिँ आएर बुझ्नको लागि चाहिँ हामीले उहाँलाई निमन्त्रणा हामीले दियौँ भने चाहिँ त्यो चाहिँ प्रभावकारी हुन्छ। अनि हामीले निमन्त्रणा दिएपछि चाहिँ अब आउने नआउने, त्यसलाई स्वीकार गर्ने नगर्ने चाहिँ हाम्रो जिम्मा होइन। हाम्रो काम चाहिँ परमेश्वरले दिनुभएको गर्नुहोस् भनेर हामीले गर्ने हो है। तर अब उहाँहरूले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न भन्ने कुरा चाहिँ उहाँहरूको हातमा हुँदछ। हामीले त्यसमा चाहिँ केही दुःख महसुस गर्नु पर्दैन होइन। हामीले कोसिस गरेको हो, हामीले वचन सुनाएको हो, हामीले कोसिस गरेको हो, त्यसमा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ है। तर अब त्यसलाई कसरी चलाउने भन्ने कुरा चाहिँ उहाँको हातमा हुन्छ। अनि जस व्यक्तिले त्यो वचन तपाईँहरूबाट लिनुहुन्छ त्यसमा हुँदछ। आज हामी परमेश्वरलाई प्रतिनिधित्व गर्दै गर्दा होइन, उहाँको राजदूत भएर प्रतिनिधित्व गर्दाखेरि चाहिँ हामीले कसरी यो हाम्रो समाजमा, हाम्रो परिवारमा हामीले फरक ल्याएको छौँ भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ है। हामीले असल तरिकाले, प्रभावकारी तरिकाले चाहिँ हामीले उहाँको प्रतिनिधित्व गर्न सकेको छौँ कि छैनौँ। अनि मैले अघि सुरुमा पनि भने, यो पद चाहिँ तपाईँको एकदम सम्मानित पद हो होइन। एउटा ख्रीष्टको राजदूत हुन पाउनु चाहिँ एकदम सम्मानित पद हो र यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्दछ। अनि यसले चाहिँ तपाईँलाई एउटा पहिचान अनि एउटा परिचय दिँदछ है। हाम्रो पहिचान के हो अथवा हाम्रो परिचय के हो भन्दाखेरि हामी चाहिँ उहाँको राजदूतहरू हौँ।
अनि यसले पहिचान र परिचय मात्रै नभएर यसले चाहिँ एउटा उद्देश्य पनि स्थापना गर्न चाहिँ मद्दत गर्दछ। यहाँ वचनमा भने जस्तै है, हाम्रो पहिचान चाहिँ उहाँको राज्यलाई प्रतिनिधित्व गर्ने हो भने हाम्रो उद्देश्य चाहिँ यहाँ बाइबलमा हामीले देखे जस्तै एउटा हाम्रो उद्देश्य चाहिँ परमेश्वरसँग अरूहरूलाई मिलापमा ल्याउने हो। आज हामीले यो 2026 सालमा चाहिँ हाम्रो पहिचान हामीले थाहा पाउने प्रयास गरौँ। उहाँलाई प्रतिनिधित्व गर्ने, उहाँको राज्यलाई प्रतिनिधित्व गर्ने पहिचानको साथसाथै हामीले अरूहरूलाई चाहिँ परमेश्वरको मिलापमा ल्याउने उद्देश्यलाई पनि हामीले थाहा पाउन चाहिँ एकदम आवश्यकता छ है। अनि हामी सबैजना चाहिँ ख्रीष्टको राजदूतहरू हौँ र यो मण्डली चाहिँ राजदूतावास हो। अनि मण्डलीबाट चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वरले चाहिँ ठुलो ठुलो काम गर्न चाहनुहुन्छ र तपाईँहरूले इतिहासहरू हेर्नुभयो भने ठुलो ठुलो कामहरू मण्डलीबाटै सुरुवात भएको छ र हामीले यो मण्डलीलाई पनि धेरै नै महत्त्व दिनु आवश्यकता छ। हामी मण्डली नआएर हामी ख्रीष्टको राजदूत हौँ, घर बसे पनि राजदूत नै हो होइन, जहीँ गए पनि हामी राजदूत नै हो, उहाँले खटाउनु भएछ भन्ने भाष्यभन्दा पनि उहाँको राजदूतावासबाट, एम्बेसीबाट चाहिँ अझै काम भयो भने, एम्बेसेडरको चाहिँ एम्बेसीबाट अझै काम भयो भने चाहिँ अझै प्रभावकारी हुन्छ है। अनि मण्डलीले चाहिँ उहाँको राजदूतहरूद्वारा, हामीहरूद्वारा चाहिँ उहाँलाई हामीले प्रतिनिधित्व गर्दछौँ। तर विडम्बना हामी देख्दछौँ कतिपय अवस्थामा अहिलेको मण्डलीहरूमा चाहिँ अनि उहाँलाई प्रतिनिधित्व गर्नुभन्दा पनि संसारको कुराहरूलाई प्रतिनिधित्व गर्ने भएर अलिकति कन्फ्युजहरू भएको कारणले गर्दाखेरि कति टुटफुट होइन, अनि आत्मिक कुराहरूमा चाहिँ सेलाएको कुरा हामी पाउँदछौँ। अनि त्यो कुराहरू चाहिँ हामीले आउन दिनु भएन होइन, हामीले त्यो कुराहरू चाहिँ आउन दिनु भएन। हामी चाहिँ सधैँभरि अनि उहाँले हामीलाई के कुराको लागि खटाउनु भएको छ भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनु पर्यो है। त्यसै कारणले यो तपाईँहरू सबैलाई म निमन्त्रणा गर्न चाहन्छु अनि आह्वान गर्न चाहन्छु, यो 2026मा चाहिँ हामी साँच्चीकै होइन, साँच्चीकै ख्रीष्टको राजदूत भएर अनि उहाँको जीवनलाई प्रतिनिधित्व गरेर चाहिँ अनि यो संसारमा ज्योति छर्नको लागि हामी अनि ज्योति छर्दै अनि उहाँको व्यक्तिहरूलाई मिलापमा ल्याउनको लागि हामीले ठुलो भूमिका खेल्नको लागि म तपाईँहरूलाई चाहिँ सबैलाई यो 2026मा चाहिँ एउटा सन्देश अनि आह्वान गर्न चाहन्छु। आमेन। हामी ख्रीष्टको राजदूत हुनेछौँ। आमेन। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ।